नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुको माझमा एउटा छुट्टै विषयवस्तुलाई लिएर आएको छु। सफारीको ब्याट्रीको बारेमा म तपाईहरुको माझमा केही कुराहरू जानकारी दिन लागिरहेको छु। अहिलेसम्म चाहिँ सफारीको ब्याट्री चाहिँ लिड एसिड नै चलिरहेको छ। प्रायःजसो अत्यधिक मात्रामा प्रयोग हुने भनेको सफारीमा चाहिँ लिड एसिड ब्याट्री नै रहेको छ। र अबको समयमा चाहिँ त्यसमा सफारीमा चाहिँ लिड एसिड ब्याट्री बाहेक अर्को लिथियम आयन ब्याट्री पनि प्रयोग गर्न थालिएको छ। र आजको यो भिडियो मार्फत चाहिँ म तपाईहरुलाई के कुरा जानकारी दिन चाहन्छु भने लिड एसिड ब्याट्री र लिथियम आयन ब्याट्रीमा चाहिँ कुन चाहिँ फाइदाजनक छ र कुनमा चाहिँ हाम्रो सफारीलाई चाहिँ फाइदा दिँदछ त भन्ने कुराको बारेमा म तपाईहरुलाई केही जानकारी दिनेछु साथीहरू, हैन। सर्वप्रथम त म तपाईहरुलाई लिड एसिड ब्याट्रीको बारेमा जानकारी दिन चाहन्छु। र साथीहरू, तपाईहरुले लिड एसिड ब्याट्री प्रयोग गरिराख्नु भएको छ भने लिड एसिड ब्याट्रीको बेफाइदाहरू चाहिँ अनि छन्, कतिपय छन्, फाइदा पनि छन् र बेफाइदा पनि छन्, हैन। लिड एसिड ब्याट्रीको बेफाइदाहरू केही छन् है, म त्यसको बारेमा तपाईहरुलाई भन्न गइरहेको छु। लिड एसिड ब्याट्री चाहिँ हामीले खरिद गरिसके पछाडि सफारीमा छ भने तपाईँको लिड एसिड ब्याट्रीमा चाहिँ एक एक महिनामा अथवा 15-15 दिनमा चाहिँ हामीले एसिड चाहिँ थपिराख्नु पर्ने हुन्छ। अनि एसिड चाहिँ हामीले किनेर ल्याएर चाहिँ थपिराख्नु पर्ने हुन्छ, किनभने त्यो जब हामी चार्ज गर्छौँ, चार्ज गरिसके पछाडि भनेको त्यसको पानी चाहिँ सुक्दै, एसिड चाहिँ सुक्दै जाने गरेको हुन्छ। त्यो कारणले हामीले 15 दिन अथवा एक महिनामा चाहिँ हामीले अनिवार्य रूपमा पानी प्लस गर्नै पर्ने हुन्छ। यदि हामीले नगरेको खण्डमा चाहिँ हाम्रो ब्याट्रीको पानी सुकेर चाहिँ हाम्रो ब्याट्री नै बस्ने सम्भावना बढी हुन्छ। र यो अर्को कुरा रहेको छ लिड एसिड ब्याट्रीको है, दोस्रो नम्बरमा रहेको छ। यो चाहिँ अत्यधिक मात्रामा ढिलो चार्ज हुने ब्याट्री हो लिड एसिड भनेको चाहिँ, हैन। कम्तीमा पनि तपाईँको एउटा सफारीलाई चार्ज गर्नको लागि लिड एसिड ब्याट्री लगाएको सफारीलाई चार्ज गर्नको लागि चाहिँ 8 देखि 10 घन्टासम्म चाहिँ एकदमै राम्रो भोल्टेजमा चार्ज गर्नुपर्ने हुन्छ फुल हुनको लागि। यो पनि एकदमै नराम्रो पक्ष हो, यसको चाहिँ एकदमै स्लो चार्ज हुन्छ, ढिलो चार्ज हुन्छ। अनि र अर्को कुरा रहेको छ, यसलाई चाहिँ निरन्तर रूपमा है सरसफाइदेखि लिएर मर्मत गरिराख्नु पर्ने हुन्छ। जब ब्याट्रीको पानी पोखिन्छ हैन, अब उम्लिँदाखेरि पानी पोखिन्छ, त्यो बेलामा पनि अब पुस्नै पर्ने हुन्छ अनि सरसफाइहरू गरिराख्नु पर्ने हुन्छ यसलाई है। नत्र भने तपाईँको गाडीको त्यो मुनिको च्यासिस भयो, फलामहरू चाहिँ जम्मै एसिडले खाएर चाहिँ एकदमै नाजुक बनाइदिँदछ। अनि यो चाहिँ हामीले लिड एसिड ब्याट्री लगाएको जति पनि सफारीवालाहरू हुनुहुन्छ उहाँहरूलाई यो अवगत छँदैछ। र अर्को कुरा रहेको छ, यसको वेट चाहिँ एकदमै भारी हुन्छ। यो लगभग 40 देखि 50 किलोसम्मको एउटा ब्याट्री हुन्छ। अनि चारवटा ब्याट्री भयो भने 200 किलो भयो, अनि छवटा ब्याट्री छ भने 300 किलो। एकदमै अत्यधिक मात्रामा भारी हुँदछ यो लिड एसिड ब्याट्री चाहिँ। लिड एसिड ब्याट्री चाहिँ तपाईँको भारी भएको कारणले गर्दाखेरि सफारीको पावर त्यतिकै पनि अनि कम बनाइदिँदछ। 300 किलो, छवटा ब्याट्री छ भने 300 किलो वेट प्लस हुँदाखेरि त ब्याट्रीको त्यसै पनि भारी हुन्छ। अनि अर्को यसको बेफाइदा भनेको यो एसिडबाट चाहिँ है ग्यास निक्लिने गर्छ, एकदमै हार्मफुल ग्यास, मानिसको स्वास्थ्यमा चाहिँ खतरनाकपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँको यो ग्यासले चाहिँ हरेक किसिमको हैन बिरामीहरू उत्पन्न गराउँछ। त्यसैले यो चार्ज चाहिँ हामीले बाहिरै गर्ने गर्छौँ धन्न, नत्र भित्र चार्ज गर्ने हुँदा चाहिँ जब पानी उम्लिन्छ, त्यो एसिड उम्लिँदाखेरि चाहिँ एकदमै ग्यास उत्पन्न हुन्छ, त्यहाँबाट चाहिँ ग्यास निक्लिने कारणले चाहिँ बन्द कोठामा रहेको छ भने त्यो कोठामा चाहिँ मानिसलाई बस्नको लागि उपयुक्त हुँदैन। अनि यो चाहिँ अत्यधिक मात्रामा खराब पक्ष छ यसको। र अर्को कुरा रहेको छ, तपाईँहरूले लिड एसिड ब्याट्री भएको सफारीहरू चाहिँ तपाईँहरूले पूर्ण रूपमा त्यसको चार्ज चाहिँ सकुन्जेलसम्म कुदाउने गर्नुभएको छ भने चाहिँ त्यो ब्याट्री चाहिँ चाँडै बिग्रिने अथवा बस्ने हुँदछ, बस्दछ र त्यसको भनौँ न पावर दिँदैन त्यो ब्याट्रीले, र त्यसलाई चाहिँ फेरि पनि अनि उठाउनु पर्ने हुन्छ त्यसको। अनि यो चाहिँ ब्याट्रीको लाइफ पनि घट्छ यो कुराले गर्दाखेरि चाहिँ हैन। यसलाई चाहिँ हामीले एकदमै गम्भीर रूपमा ख्याल गर्नुपर्ने हुन्छ लिड एसिड ब्याट्रीवालाहरूले। अनि यो चाहिँ एकदमै नराम्रो पक्ष रहेको छ है लिड एसिड ब्याट्रीको। र अर्को कुरा रहेको छ यसमा चाहिँ है, तपाईँले यसमा फाइदाको कुरा चाहिँ के भन्नुहुन्छ भने चाहिँ लिड एसिड ब्याट्री चाहिँ अत्यधिक सस्तो नै पर्छ। भनौँ न एउटा ब्याट्री लगभग 15,000 देखि लिएर 25,000सम्ममा त्यतिको बिचमा चाहिँ तपाईँहरूले एउटा ब्याट्री लिन सक्नुहुन्छ। अनि यो चाहिँ अत्यधिक सस्तै हो, लिथियम आयन ब्याट्रीको तुलनामा चाहिँ यो अत्यधिक सस्तो नै हो। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, लिथियम आयन ब्याट्रीको बारेमा पनि म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। लिथियम आयन ब्याट्री चाहिँ अघि मैले भनिहालेँ होइन, लिड एसिड ब्याट्रीलाई चाहिँ एकदमै मर्मत गरिराख्नुपर्ने हुन्छ, पानी हाल्नुपर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ, त्यो भइरहेको हुन्छ, पानी पनि किनेर ल्याएर हाल्नुपर्ने हुन्छ होइन। अनि खर्च पनि बढिरहेको हुन्छ, त्यसमा चाहिँ अत्यधिक मात्रामा भइरहेको हुन्छ। पानी किन्नु पर्यो, पानी टाइम दिनु पर्यो पानी हाल्नलाई, खोलेर एकदमै भनौँ न लिड एसिड ब्याट्रीलाई चाहिँ एकदमै झन्झटिलो काम हुन्छ, झन्झटिलो हुँदछ जुन पानी हाल्नको लागि अनि सरसफाइ गर्नको लागि एकदमै झन्झटिलो हुँदछ लिड एसिड ब्याट्री। र लिथियम आयन ब्याट्रीमा चाहिँ तपाईँको त्यो हुँदैन। लिथियम आयन ब्याट्रीमा भनेको चाहिँ तपाईँले किन्नुभयो, कनेक्ट गर्नुभयो, त्यसलाई छोडिदिने ढुक्क साथ, न पानी हाल्नुको झन्झट हुन्छ न तपाईँलाई केही बिग्रेला भन्ने झन्झट हुन्छ। त्यो कनेक्ट गरेपछि सक्यो। त्यसलाई सिर्फ के गर्नुपर्छ त भन्दा अलिअलि धुलोहरू, अब बाटोमा हिँड्दाखेरि धुलोहरू टाँसिएको हुन्छ होइन, त्यो धुलोलाई चाहिँ तपाईँहरूले झाडु अथवा केहीले सरसफाइ गर्न सक्नुहुन्छ। त्यसको न पानी हाल्नुपर्छ न केही गर्नुपर्छ। र अर्को कुरा रहेको छ, अनि लिथियम आयन ब्याट्री चाहिँ एकदमै छिटो लिड एसिडको तुलनामा चाहिँ एकदमै छिटो चार्ज हुँदछ। त्यो ब्याट्री चाहिँ 4 देखि 6 घन्टाभित्रमा चाहिँ फुल चार्ज हुँदछ। यदि तपाईँको घरमा लाइन चाहिँ गयो भने 3-4 घन्टा आएर गयो भने पनि लगभग त्यो चार्ज फुल भइसकेको हुन्छ। र यसको चार्ज पनि फुल नभइकन कुदाउँदा पनि कुनै किसिमको हानि गर्दैन, तपाईँको कुनै किसिमको हानि गर्दैन। लिड एसिडमा चाहिँ तपाईँको फुल चार्ज नभइकन यदि तपाईँले दिनौँ मात्रामा गाडीलाई फुल चार्ज, ब्याट्रीलाई फुल चार्ज नगरिकन तपाईँले कुदाउनु हुँदछ भने चाहिँ लिड एसिड ब्याट्री चाहिँ बिग्रिने सम्भावना चाहिँ अत्यधिक मात्रामा बढी हुन्छ भने लिथियम आयन ब्याट्री चाहिँ तपाईँले जब आधी मात्रै चार्ज भएको छ भने पनि तपाईँले कुदाउन सक्नुहुन्छ। त्यसले तपाईँलाई लिथियम आयन ब्याट्रीलाई चाहिँ केही पनि हानि गर्ने छैन। अनि र अर्को कुरा रहेको छ, यो ब्याट्री चाहिँ साँच्चै नै है एकदमै लाइट वेट हुन्छ, यसको चाहिँ हल्का भनौँ न, अब लिड एसिड ब्याट्री एउटा बराबर 40 देखि 50 किलो हुन्छ भने लिथियम आयन ब्याट्री चाहिँ तपाईँको सफारीमा लाउने लिथियम आयन ब्याट्री लगभग 70 देखि 100 किलोसम्मको हुन्छ एउटा ब्याट्री होइन। तर त्यो ब्याट्री चाहिँ एउटा ब्याट्रीले चाहिँ 6वटा ब्याट्रीको काम गर्छ भने जुन लिड एसिड ब्याट्रीको चाहिँ एउटै ब्याट्री 50 किलोको हुन्छ, त्यसले चाहिँ एउटाको मात्रै काम गर्यो अनि 6वटा हाल्नै पर्छ, त्यसले एरिया पनि धेरै कभर गर्छ। तर लिथियम आयन ब्याट्री चाहिँ एउटा ब्याट्री हुँदछ, त्यो एउटा ब्याट्री तपाईँले सफारीमा लाउनु भएको छ भने त्यसले एरिया पनि सानो सानो एरियामा भनौँ न कभर हुन्छ भने अनि त्यसको पावर चाहिँ तपाईँको 5वटा 6वटा ब्याट्री जतिकै हुँदछ एउटा ब्याट्रीको। लगभग कति फरक भयो त हेर्नुहोस् त, 6वटा ब्याट्री लिड एसिडको 300 किलो भइगयो होइन, लिड एसिड ब्याट्री 6वटाको 300 किलो भइगयो, अनि लिथियम आयन ब्याट्री 6वटाकै जति पावर भएको चाहिँ 100 किलो भयो। अनि त्यसमा त धेरै अन्तर पर्यो नि त है, अनि त्यसमा वेटमा पनि फरक पर्दछ। र त्यसै गरी लिथियम आयन ब्याट्रीमा चाहिँ कुनै किसिमको ग्यासहरू निक्लिँदैन, कुनै किसिमको ग्यासहरू निक्लिँदैन र त्यसले तपाईँलाई कुनै किसिमको हानि गर्दैन, तपाईँको परिवारमा घरमा कसैलाई पनि हानि गर्दैन। त्यो चाहिँ एकदमै सफा खालको हुँदछ। र अर्को कुरा ब्याकअप पनि लिथियम आयन ब्याट्रीको चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ है ब्याकअप। तपाईँको लिड एसिड ब्याट्रीले 100 किलोमिटर कुद्दै थियो भने तपाईँलाई त्यही पावरको ब्याट्री चाहिँ तपाईँले लिथियम आयन ब्याट्री लाउनु भयो भने चाहिँ तपाईँले 150 भन्दा बढीको रेन्ज तपाईँले पाउनुहुन्छ। लिथियम आयन ब्याट्रीमा एकदमै यो कुराहरू फाइदाजनक। ल अर्को कुरा रहेको छ, यो लिथियम आयन ब्याट्रीमा चाहिँ होइन केही पनि घाटा भनौँ न खराब पक्ष चाहिँ छैन त भन्दाखेरि चाहिँ यसमा पनि खराब पक्ष छ है साथीहरू। यसको खराब पक्ष भनेको चाहिँ अनि यसको मूल्य चाहिँ अत्यधिक मात्रामा बढी छ है, लिड एसिडको तुलनामा अत्यधिक मात्रामा बढी छ। लिड एसिड ब्याट्री लगभग 6वटा ब्याट्री तपाईँले किन्नु भएको छ भने 6वटा ब्याट्री लगभग 1,20,000 पर्छ। त्यसमा पनि तपाईँको पुरानोको पनि रिसेल भ्यालु चाहिँ एकदमै राम्रो छ लिड एसिड ब्याट्रीमा चाहिँ है। तपाईँले जस्तै तपाईँको 6वटा ब्याट्री छ अनि 6वटै ब्याट्री किन्नु पर्यो भने तपाईँको लगभग एउटा ब्याट्री बराबर 5-5 हजार तपाईँले रिसेल भ्यालु पाउनुहुन्छ। फेरि तपाईँले त्यो पुरानो ब्याट्री पनि बेच्न सक्नुहुन्छ। लगभग 1,20,000मा 6वटा ब्याट्री तपाईँले खरिद गर्दै हुनुहुन्छ भने लगभग तपाईँको माइनस गरेर 90,000 मात्रै पर्यो 6वटा ब्याट्रीको है। र लिथियम आयन ब्याट्रीमा चाहिँ तपाईँले त्यो हुँदैन, लिथियम आयन ब्याट्रीको चाहिँ रिसेल भ्यालु छैन। अनि त्यो भन्नुको मतलब पुरै छैन भनेको त होइन, तर पनि थोरै मात्रामा मात्रै बिक्री वितरण हुँदछ, थोरै पैसामा मात्र त्यो त्यत्रो लगानी लगाएर किनिन्छ। जस्तै अब लिथियम आयन ब्याट्री चाहिँ एकदमै महँगो पर्छ है। त्यो चाहिँ मैले सोधे अनुसार, मैले जाने अनुसार चाहिँ मैले सोरुममा सोधे अनुसार लगभग 4 ब्याट्रीको 1,35,000देखि 50,000 पर्दो रहेछ। 4 ब्याट्रीको पावर भएको लिथियम आयन ब्याट्री होइन, सानो खालको सफारीमा लाग्ने। अनि टेरामा लाग्ने लाई चाहिँ 1,60,000देखि माथि पर्दो रहेछ। अनि अर्को 6 ब्याट्री लाग्नेलाई चाहिँ लगभग 2 लाखभन्दा माथि पर्ने रहेछ है लिथियम आयन ब्याट्रीको मूल्य चाहिँ। त्यसैले अनि यो चाहिँ अत्यधिक मात्रामा बढी भएको कारणले गर्दाखेरि यसको चाहिँ नराम्रो पक्ष चाहिँ त्यही हो। अनि फाइदा पनि यसमा धेरै नै छ, तर मूल्य चाहिँ हामीले एकदमै बढी नै तिर्नुपर्ने हुन्छ यो लिथियम आयन ब्याट्री लिनको लागि चाहिँ। यसमा फाइदा पनि निकै नै छ। अनि यसको एज भनेको चाहिँ अब लिथियम आयन ब्याट्रीको चाहिँ अब भनौँ न 3.5 वर्षदेखि माथि नै दिँदछ यसको भनौँ न वारेन्टी। अनि लिड एसिड ब्याट्रीको चाहिँ त्यस्तो हुँदैन, 6 महिनादेखि माथि, 6 महिनादेखि 10 महिना 12 महिनाको सम्मको वारेन्टी हुँदो रहेछ त्यसमा चाहिँ। अनि त्यसैले साथीहरू होइन, तपाईँहरूलाई अब जानकारी पाइसक्नु भएको छ, तपाईँहरूले जानकारी पाइसक्नु भएको छ कुन ब्याट्री चाहिँ हाम्रो लागि बेटर हुन्छ भन्ने कुराहरू तपाईँले जानकारी पाइराख्नु भएको छ होइन, पाइसक्नु भएको छ यो भिडियोद्वारा। अनि यदि तपाईँसँग पैसा कम छ भने चाहिँ तपाईँले लिड एसिड नै ब्याट्री प्रयोग गर्न भन्ने सल्लाह दिँदछु। र तपाईँले पावर पनि धेरै चाहिएको छ अनि सफारी चाहिँ म रेन्ज चाहिँ सफारीको कुद्ने रेन्ज चाहिँ म अझै बढाउँछु भन्ने चाहना गर्नुहुन्छ अनि तपाईँसँग पैसा पनि छ भने चाहिँ लिथियम आयन ब्याट्री लगाउनु भयो भने एकदमै राम्रो, झन्झटिलो पनि हुँदैन। म तपाईँलाई यही सल्लाह दिन चाहन्छु है। हुन्छ साथीहरू, आजको लागि मैले यो ब्याट्री सम्बन्धी केही जानकारी दिएको छु तपाईँको माझमा। मलाई लाग्छ तपाईँहरूले केही मात्रामा बुझ्नु भएको छ भन्ने कुराहरू म विश्वास गर्दछु। हुन्छ, आउँदो दिनहरूमा म यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईँको माझमा ल्याउने नै छु साथीहरू। मेरो च्यानललाई यदि तपाईँहरू नयाँ भएर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। अनि ताकि मैले तपाईँहरूको माझमा फेरि पनि यस्तै यस्तै भिडियो ल्याउन सकौँ भनेर तपाईँहरूले मलाई हौसला उत्साहको लागि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। हुन्छ, धन्यवाद है त, नमस्ते।